नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पूर्व मन्त्री विष्टद्वारा झोलुङ्गे पुलको शिलान्यास, उक्त पुल समयभन्दा पहिले नै सम्पन्न गर्नको लागि भूमिका खेल्न अनुरोध। गुल्मीको धुरकोटमा बेवारिसे शव फेला, थप अनुसन्धान जारी। दोस्रो मुसिकोट राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। नगरपालिका भित्रका 12वटा विद्यालयका 150 विद्यार्थी खेलाडीको सहभागिता। र अन्डर 19 दुई दिवसीय क्रिकेटको उपाधिका लागि जीएचसीए र केसीटीसी भिड्ने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2 उलेनी नेपाने खोलामा निर्माण हुन लागेको ढाल्ने कारुख झुलुङ्गे पुलको पूर्व मन्त्री तथा गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्णराज विष्टले शिलान्यास गर्नुभएको छ।
क्षेत्रगत कार्यक्रम अन्तर्गत जिन्सी र नगद गरी 34,10,952, मदाने गाउँपालिकाबाट नगद 2,22,453 र समुदायको श्रमदानबाट 74,151 गरी जम्मा 37,07,556 को लागतमा उक्त 76 मिटर लम्बाइको झोलुङ्गे पुल बन्न लागेको सृजनशील सामुदायिक विकास केन्द्र गुल्मीका इन्जिनियर दिल्लीराज खनालले बताउनुभयो। यही फाल्गुन 10 गतेदेखि सुरु भएको पुलको काम एक वर्षभित्र सिद्ध्याउने गरी काम भइरहेको इन्जिनियर खनालले बताउनुभयो। पुलको शिलान्यास गर्दै कार्यक्रमका प्रमुख अतिथि सांसद विष्टले यो पुल निर्माणले ओख्रेनीबाट बाँसकटरी आउने विद्यार्थीहरू हरेक दिन जोखिमपूर्ण बाटो भएर आउने क्रम यो पुल निर्माण भएपछि कम हुने र यसले यस ठाउँको जनजीवनलाई सहजीकरण गर्ने बताउनुभयो। यो कार्यमा भूमिका खेल्ने गाउँपालिका प्रमुख सहित सम्पूर्ण टिमलाई धन्यवाद दिनुभयो। उक्त पुल समयभन्दा पहिला नै सम्पन्न गर्नको लागि भूमिका खेल्न अनुरोध गर्नुभयो। शिलान्यास कार्यक्रममा अतिथिहरू मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी, उपाध्यक्ष सरिता खड्का, नेकपा सचिवालय सदस्य गणेश शेर्पाली, नेकपा मदाने अध्यक्ष प्रेम केसी, अनेरास्ववियु गुल्मीका संयोजक राजेन्द्र विक्रम कुँवर, सोही वडाका वडा अध्यक्ष, वडा सचिव, वडा सदस्य लगायतको उपस्थिति रहेको थियो। ढाल्नेका रुख झोलुङ्गे पुल उपभोक्ता समिति अध्यक्ष होमबहादुर घरती मगरको अध्यक्षतामा कार्यक्रम भएको थियो।
गुल्मी जिल्लामा बेवारिसी अवस्थामा एकजना पुरुषको शव फेला परेको छ।
गुल्मीमा एक बेवारिसे शव फेला परेको छ। जिल्लाको धुरकुट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा शव फेला परेको हो। अन्दाजी 70 वर्षीय वृद्धको अर्धनङ्ग अवस्थामा शव फेला परेको वडा सदस्य चेतमान कुँवरले बताउनुभयो। घाँस दाउरा जाने क्रममा स्थानीयले शवलाई देखेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले शवको पोस्टमार्टमको लागि गुल्मी अस्पताल तमघास ल्याइएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा दोस्रो मुसिकोट राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ।
नगरपालिकाको वडा नम्बर 4 स्थित ग्वादिका खेल मैदानमा प्रतियोगिताको आयोजना गरिएको हो। बिहिबार मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटा एक कार्यक्रमका बीच रनिङ सिल प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। नगरपालिकालाई खेल क्षेत्रमा अब्बल बनाउने उद्देश्यका साथ प्रतियोगिताको आयोजना गरिएको मुसिकोट नगरपालिकाले जनाएको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा नगरपालिकाभित्रका 12वटा विद्यालयबाट 150 विद्यार्थी खेलाडीको सहभागिता रहेको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगिता छात्र छात्रा कबड्डी, भलिबल तथा एथलेटिक प्रतियोगिताको आयोजना गरिएको छ। यता मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले नगरपालिकाले खेल र खेलाडीमा धेरै लगानी गरेको बताउनुभयो। प्रत्येक वडामा एक एकवटा खेल मैदान विस्तार गरेको र यस राष्ट्रपति रनिङ सिल प्रतियोगिताको लागि पनि 5 लाख रकम विनियोजन गरेको नगर प्रमुख सापकोटाले उल्लेख गर्नुभयो। साथै ग्वादिका चौर खेल मैदानको लागि पनि नगरपालिकाले 1.5 करोड रकम सहयोग गरेको उहाँको भनाइ छ। प्रतियोगितामा पहिलो हुनेले रनिङ सिल मेडल प्रमाणपत्र सहित 15,000 पाउनेछ भने दोस्रो हुनेले नगद 10,000, तेस्रो हुनेले 7,000 पाउने नगर खेलकुद विकास समितिका अध्यक्ष विमल सन्तेलले जानकारी दिनुभयो। बिहिबार उद्घाटन समारोहमा जनप्रतिनिधि, जिल्ला खेलकुद विकास कार्यालयका कार्यालय प्रमुख दिल्ली विश्वकर्मा, स्थानीय समाजसेवी तथा राजनैतिक दलका प्रतिनिधिको सहभागिता रहेको थियो।
गुल्मीको सदरमुकाम तमघासमा विभिन्न कार्यक्रम गरी 38औं मगर दिवस मनाइएको छ।
सो अवसरमा मगर वेशभूषामा सांस्कृतिक नाचगानसहित तमघास बजार परिक्रमा गरिएको थियो। कार्यक्रम नेपाल मगर महिला संघ, मगर विद्यार्थी संघ र नेपाल मगर संघद्वारा संयुक्त रूपमा आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल मगर महिला संघ जिल्ला अध्यक्ष सीता थापाको अध्यक्षता रहेको थियो भने प्रमुख अतिथि जिल्ला अध्यक्ष रनमाया पुन र विशेष अतिथि रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भूषाल रहनु भएको थियो। गुल्मी जिल्लाका सबै गाउँपालिकाको सहभागिता रहेको कार्यक्रममा मगर खानाको बिक्री, घाटु नाच, पञ्चेबाजा र कौडा नाच समेत समावेश गरिएको जानकारी पूर्व केन्द्रीय सदस्य झबिन्द्र घरती मगरले दिनुभयो। त्यस्तै गुल्मी दरबार गाउँपालिकामा आयोजित मगर दिवसको कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै बालसिंह काउछाले यो अवसरमा आफ्नो संस्कृति भाषाको संरक्षणमा सबै मगर जातिहरू एकताबद्ध हुँदै सामाजिक सद्भाव र मेलमिलाप कायम राख्न जिम्मेवार बन्नुपर्ने समेत बताउनुभयो। उहाँले भन्नुभयो, समावेशी लोकतन्त्र र समाजवादी कार्यक्रम सबै पार्टीको साझा कार्यक्रम भएकोले नयाँ सामाजिक एकता कायम गर्न मगर जाति जिम्मेवार बन्नुपर्छ। सो कार्यक्रममा जिल्ला नेतृत्व हिरासिंह सराङकोटी, शेरबहादुर सर्तुङ्गी, अशोक थापा, सुशीला पुन लगायतको उपस्थिति रहेको थियो भने दिनेश कुँवरको सञ्चालन रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
के तपाईलाई बलक इट्टा, ह्युम पाइप, हेक्जागन टाइल लगायत निर्माण सम्बन्धी आवश्यक पर्ने सामानहरू चाहिएको छ? अब अन्त ध्यान दिनै पर्दैन। तपाई हाम्रै सुन्दर नगरी गुल्मी जिल्लाको तमघासमा रेसुङ्गा दर्शन कंक्रिट उद्योगलाई एकपटक सम्झनुहोस्। हजुर, हामी कहाँ विभिन्न साइजका ह्युम पाइप, बलक इट्टा, रिङ, सडक पेटीमा बिछ्याउने हेक्जागन टाइल लगायत घर बाटो कुल कुलेसामा आवश्यक पर्ने सामानहरू दक्ष प्राविधिकहरूद्वारा तयार गरी गुणस्तरीय सामानहरू सुपथ मूल्यमा उपलब्ध गराउँदछौँ। हामीले निर्माण सम्बन्धी सम्पूर्ण कामहरू पनि गर्दछौँ। सम्पर्क रेसुङ्गा दर्शन कंक्रिट उद्योग, रेसुङ्गा नगरपालिका 9, उपल्लो तमघास, Gulmi. Proprietor Dadiram Pandey. Phone number 079520750, 9857028339। Email pandeydr7@gmail.com। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। दक्षिण कोरियामा थप 571 जना कोरोना भाइरसबाट संक्रमित भएपछि संक्रमित हुने व्यक्तिको संख्या 2337 पुगेको छ।
दक्षिण कोरियामा यस भाइरसको कारण ज्यान गुमाउनेको संख्या 13 पुगेको समाचारमा जनाइएको छ। दक्षिण कोरियाको कोरोना भाइरसको नियन्त्रण तथा व्यवस्थापन केन्द्रको स्थानीय समयअनुसार बिहानको 10 र अपराह्न 5 बजे दुई पटक यस रोगको संक्रमित र मृतकको संख्यालाई अपडेट गराउँदै आएको छ। विश्वभरिमा कोरोनाबाट संक्रमित भएका व्यक्तिको संख्या करिब 83,000 पुगिसकेको छ र यसबाट चीन सबैभन्दा बढी प्रभावित भएको छ। गत वर्षको अन्त्यमा चीनको हुबेई प्रान्तको वुहान सहरबाट यस भाइरसको संक्रमण सुरु भएको थियो।
अन्त्यमा एक खेल समाचार। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर दोस्रो संस्करणको हिमालयन क्रिकेट लिग अन्डर 19 दुई दिवसीय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ।
शुक्रबार भएको समूह चरणको अन्तिम खेलमा ओसिस क्रिकेट एकाडेमीलाई एक इनिङ्स र 13-31 रनले पराजित गर्दै केसीटीसी उपाधि नजिक पुगेको हो। केसीटीसीले उपाधिको लागि अब ग्रेट हिमालय क्रिकेट एकाडेमी GHCA सँग खेल्नेछ। केसीटीसीले पहिलो इनिङमा बनाएको 190 रनको ओसिसले दुई इनिङ्स खेल्दा समेत बनाउन नसकेपछि इनिङ्स अन्तरको हार बेहोरेको हो। मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको केसीटीसीले पहिलो दिन पहिलो इनिङ्समा अल आउट हुँदै 190 रन बनाएको थियो।
थियो। ओसिसले पहिलो इनिङमा 37 ओभरमा अल आउट हुँदै 81 रन बनाएको थियो। यस्तै दोस्रो इनिङ्समा पनि कमजोर र ब्याटिङ गरेको ओसिस 30 ओभरमै 78 रनमा अल आउट भयो। ओसिसले पहिलो इनिङ्समा बनाएको 44बाट दोस्रो दिनको खेल सुरु गरेको थियो, तर केसीटीसीका सूर्य तामाङ एक्लैले 8 विकेट लिँदा ओसिस पहिलो सेसनमै अल आउट भयो। ओसिसका रोशन पुलामीले 22, सचिन शर्माले 18 तथा सुदीप बस्नेतले 15 रन बनाए। स्वरूप श्रेष्ठ 14 रनमा अभिजित रहे। बाँकी खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। केसीटीसीका सूर्य तामाङले 15 ओभरमा 2 मेडन राख्दै 28 रन खर्चेर एक्लै 8 विकेट लिए। पहिलो इनिङ्समा कम स्कोरमा अल आउट भएपछि दोस्रो इनिङ्स सुरु गरेको ओसिस 78 रन जोड्दा अल आउट भएपछि केसीटीसीले इनिङ अन्तरको जित हात पारेको हो। ओसिसका सागर भण्डारीले 18, आशिष झाले 17 र सुजल श्रेष्ठले 13 रन बनाए भने बाँकीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। केसीटीसीका सूर्य तामाङ र तिलक भण्डारीले 5-5 विकेट लिए। यसअघि पहिले इनिङ्समा केसीटीसीका लागि ओपनर ब्याट्सम्यान विपिन आचार्यले 59 रन बनाउँदा राहुल भण्डारीले 42 तथा विवेक राणा मगरले 27 रन जोडे। ओसिसका सचिन शर्माले 4 तथा सुमित श्रेष्ठ र आयुष बानियाले 2-2 विकेट लिए। केसीटीसी समूह 1 को दुवै खेल जित्दै समूह विजेताको रूपमा फाइनल पुगेको हो। हिमालय स्पोर्ट्स म्यानेजमेन्टको आयोजनामा भइरहेको प्रतियोगितामा जीएचसीए समूह बीमा 2 खेल जित्दै फाइनल पुगिसकेको छ। अर्किड कलेजको मुख्य प्रायोजन रहेको प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेता टिमले 75,000 रुपियाँ प्राप्त गर्नेछ। यस्तै उत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र उदयमान खेलाडीलाई पनि पुरस्कृत गरिने आयोजकले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पूर्व मन्त्री विष्टद्वारा झोलुङ्गे पुलको शिलान्यास, उक्त पुल समयभन्दा पहिले नै सम्पन्न गर्नको लागि भूमिका खेल्न अनुरोध। गुल्मीको धुरकोटमा बेवारिसे शव फेला, थप अनुसन्धान जारी। दोस्रो मुसिकोट राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु, नगरपालिका भित्रका 12वटा विद्यालयका 150 विद्यार्थी खेलाडीको सहभागिता। र अन्डर 19 दुई दिवसीय क्रिकेटको उपाधिका लागि जीएचसीए र केसीटीसी भिड्ने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी। हवस् त, नमस्ते।